नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले बाटो बिराएका नेताहरूलाई आममाफी दिने घोषणा गर्नुभएको छ। यसअघि फ्लोर क्रस गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई मत दिनुलाई अक्षम्य अपराधको संज्ञा दिँदै आउनुभएको थियो। पुष्पलाल स्मृति दिवसको अवसरमा हिजो आयोजित कार्यक्रममा ओलीले भन्नुभएको छ, बाटो बिराएका भड्किएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस पार्टी र आन्दोलनको एकताका लागि पुष्पलाललाई सम्झिएर भन्न चाहन्छु, सबैलाई एमनेस्टी is granted. उहाँले अघि भन्नुभएको छ, जेसुकै भएको होस् एमनेस्टी, आउनुहोस् मिलेर काम गरौँ। झण्डै एक घण्टा लामो सम्बोधन गर्नुभएका ओलीले एमालेलाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। पुष्पलालले रोपेको र मदन भण्डारीले स्याहार सुसार र प्रबलीकरण गरेको भन्दै उहाँले भन्नुभएको छ, यो कर्कलोको पातको पानी होइन, कसैले हलाउँदैमा भुइँमा खस्छ। निवर्तमान प्रधानमन्त्री समेत रहनुभएका ओलीले आफ्नो पार्टी नेतृत्वको सरकार ढाल्न दुनियाँ लाग्दा पनि खुट्टा समेत हल्लाउन नसकेपछि अदालतको परमादेशबाट हराइएको बताउनुभयो। त्यसका बावजुद एमाले स्थायी तह, प्रदेश र संघीय संसदमा प्रमुख शक्ति रहेको भन्दै उहाँले भन्नुभयो, देशको प्रमुख राजनीतिक शक्ति हो, लोकतान्त्रिक आन्दोलनको प्रमुख राजनीतिक धार हो। हिजो पछिल्लो 24 घण्टामा 2714 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9122 PCR परीक्षणमा 1855 जना र 3707 एन्टिजेन परीक्षणमा 859 जना गरी 2714 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण 24 जनाको मृत्यु भएको छ भने 1288 जना संक्रमण मुक्त भएका छन्। हिजो थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,74,726 पुगेको छ। तीमध्ये 9661 जनाको मृत्यु भएको छ भने 6,37,690 जना संक्रमण मुक्त भएका छन्। जनता समाजवादी पार्टी नेपालको आधिकारिकता सम्बन्धी विवादबारे निर्वाचन आयोगमा दुवै पक्षको दावी बहस सकिएको छ। आयोगको इजलासमा पार्टीको आधिकारिकतामाथि दावी गर्दै महन्त ठाकुर र पक्षबाट 8 जना र उपेन्द्र यादव पक्षबाट 6 जनाले बहस गरे। पार्टीको आधिकारिकता दावी गर्दै अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा निवेदन दिएपछि अर्का अध्यक्ष महन्त ठाकुरले पनि दावी प्रस्तुत गर्नुभएको थियो। त्यसपछि आयोगले सो विवादको निरूपणका लागि इजलास गठन गरी साउन 3 गतेदेखि बहस चलाएको हो। पहिलो चरणको बहस सकिएपछि आयोगले दुवै पक्षलाई आफ्नो सकल प्रमाण पेश गर्न आदेश दिएको थियो। तिनै प्रमाणमा टेकेर दुवै पक्षले बिहिबार बहस गरेका हुन्। आयोगले जसपाको आधिकारिकताबारे फैसला सुरक्षित गरेको छ। पार्टीका दुवै पक्ष आयोगबाट आउने फैसलाको प्रतीक्षामा छन्। चितवनको भरतपुर महानगरपालिका 17 बनगाई डेरी चोकमा भेटिएको शव धादिङका व्यक्तिको भएको खुलेको छ। मृतक पुरुष नेपाली सेनाका हुद्दा रहेको खुलेको छ। मृतक पुरुष धादिङ नीलकण्ठ नगरपालिका घर भई नेपाली सेनाको महेन्द्र दलगढ राष्ट्रिय निकुञ्ज टोखामा कार्यरत 36 वर्षीय भरत गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी सूर्य थापाले जानकारी दिनुभएको छ। गुरुङको शव हिजो बिहान महानगरपालिका 17 शारदा नगरको सिमल डाँडा नजिकैको नहरमा भेटिएको थियो। हत्या गरेर नहरमा शव फालिएको हुन सक्ने प्रहरीको अनुमान छ। टाउकोमा गोली लागेको जस्तो देखिएको र घटनास्थलमा एक थान गोलीको खोका समेत भेटिएको डीएसपी थापाले बताउनुभयो। हत्या वा आत्महत्या हो भन्ने विषयमा थप अनुसन्धान जारी रहेको उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने भएकाले तयारी अवस्थामा रहन सबै अस्पताल तथा स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। मन्त्रालयले हिजो विज्ञप्ति निकालेर संक्रमणको चुनौतीपूर्ण तेस्रो लहर आउन सक्ने भएकाले अक्सिजन, शय्या र जनशक्तिलाई चुस्त दुरुस्त अवस्थामा राख्न निर्देशन दिएको हो। सरकारी, गैर सरकारी संघ संस्था, निजी क्षेत्र र नागरिकले संयुक्त पहल गरिरहँदा पनि संक्रमणको दर जति घट्नुपर्ने हो त्यति नघटेको भन्दै मन्त्रालयले पछिल्लो हप्तादेखि संक्रमित थपिने क्रम बढिरहेकोले चिन्ता थपिएको जनाएको छ। मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, रूपन्देही र कैलाली गरी 10 जिल्लामा 500 भन्दा धेरैको दरले तथा 26 जिल्लामा 200 भन्दा धेरैको दरले सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। संक्रमण बढिरहेको तर निषेधाज्ञा खुकुलो भएको मौकामा बुझेर वा नबुझेर लुकीछिपी स्वास्थ्यका मापदण्ड उल्लङ्घन गर्ने क्रम बढेको भन्दै मन्त्रालयले संघ, प्रदेश, पालिका र सबै नागरिकलाई जिम्मेवार बन्न र मापदण्ड पालना गर्न गराउन अनुरोध गरेको छ। भाडा बढाउनु पर्ने माग राख्दै आन्दोलनमा उत्रिएका यातायात व्यवसायीहरूले पठाउ चालकमाथि निर्घात कुटपिट गरेका छन्। शान्तिपूर्ण भनिएको आन्दोलनका क्रममा ललितपुरको एकान्त कुनामा पठाउका 3 जना चालकमाथि कुटपिट भएको हो। आन्दोलनकारीले यात्रु बोकेर आइरहेका पठाउका चालकहरूलाई रोकेर कुटपिट गरेका थिए। यसैगरी काठमाडौँको रत्नपार्कमा पनि पठाउ चालक प्रदर्शनकारीको निशानामा परेका थिए। पठाउका चालकमाथि भएको कुटपिटको स्थानीयले समेत विरोध जनाएका छन्। पठाउका चालकहरूमाथि कुटपिट हुन थालेपछि उनीहरूले पहिचान खुल्ने युनिफर्म समेत लगाउन छाडेका छन्।
कोरोना विरुद्धको थप 10 लाख डोज भेरोसेल खोप हिजो अपराह्न काठमाडौँ आइपुगेको छ। बेजिङबाट खोप ल्याएको नेपाल वायु सेवा निगमको वाइड बडी जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। नेपाल वायु सेवा निगमका अनुसार थप 10 लाख डोज खोप लिनका लागि निगमको जहाज हिजो राति 11 बजे बेजिङ गएको छ। आज दिउँसो उक्त जहाज काठमाडौँ फर्कनेछ। बाँकी डोज ल्याउन भोलि सोही जहाज बेजिङ जानेछ। नेपालले चीनको खोप उत्पादक कम्पनी साइनोफार्मबाट उत्पादन भएको 40 लाख भेरोसेल खोप खरिद गरेको हो। नेकपा एमालेका दुवै समूहका सांसदहरूले पार्टी एकता अभियान सुरु गरेका छन्। सिंहदरबारमा बसेको अध्यक्ष केपि शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूले एकता दबाव अभियान सुरु गरेका हुन्। विभाजन रोक्न संयुक्त अभियान चलाउने दुवै समूहका सांसदहरू सहमत भएका छन्। यो अभियानमा ओलीतर्फबाट कृष्णप्रसाद दाहाल, डाक्टर सूर्य पाठक, लालप्रसाद सावा, राजेन्द्र राई, शान्ति पाखरिन, यज्ञ बोगटी लगायत छन्। नेपालतर्फबाट यज्ञराज सुनवार, झपट रावल, जयकुमार राई, डाक्टर दीपक प्रकाश भट्ट, नारायण खतिवडा, पवित्रा खरेल, राजबहादुर बुढा लगायत सामेल छन्। एकता जोगाउन सुरु भएको यो अभियानलाई सशक्त बनाउँछौ, एकता दबाव अभियानमा साथ दिन संयुक्त अपिल गर्दैछौँ, सुनवारले भन्नुभयो। एकता आह्वानको अपिल तयार पार्ने बाँकी सांसदहरूको हस्ताक्षर सङ्कलन लगायतबारे मस्यौदा तयार पार्ने जिम्मा दीपक भट्ट र सूर्य पाठकलाई दिइएको छ। यो अभियानलाई विस्तार गर्दै एमाले एकता जोगाउन गठित कार्यदलका सदस्यहरूसँग अन्तर्क्रिया गरिने सुनारले बताउनुभयो। उदयपुर त्रियुगा नगरपालिका 13 पोर्ताहाका 45 वर्षीय मेमोरी भन्ने किशन सदाले त्रियुगा नगरपालिका 8 उत्तराई टोलका 65 वर्षीय महिकर चौधरीलाई खुकुरी प्रहार गरी हत्या गरेका छन्। बुधबार बिहान 5:15 बजे हत्या गरेको जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय उदयपुरबाट प्रहरी टोली खटिगई खुकुरीसहित सदालाई नियन्त्रणमा लिएको छ। सदा चौधरीको घरमा काम गर्ने गरेको र सामान्य विवादका कारण चौधरीले घरमा नै खुकुरी प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पिपुल्स भोलुन्टियर्स घोषणा गर्नुभएको छ। एमालेको आठौं महाधिवेशनले विघटन गरेको पीभी फेरि बिउत्याएको हो। हिजो युवा संघ नेपालको भक्तपुर भेलाबाट 1001 सदस्यीय पीभी घोषणा गरिएको हो। नेता नेपाल आफैले शिवश्रेष्ठ श्रवणको संयोजकत्वमा पीभी घोषणा गर्नुभएको हो। पीभीको इन्चार्ज सञ्जीव राई र सचिव मनोज खत्री चयन भएका छन्। अध्यक्ष केपि शर्मा ओली निकट युवा संघले युथ फोर्स बिउत्याएपछि नेता नेपाल समूहले पनि पीभी घोषणा गरेका हुन्। पीभी घोषणा अघि मोटरसाइकल र्याली निकालिएको थियो।